पानी पानी पानी।
नाम त बुकु बुकुनी बिरुवाङ डल्ला।
हेलो, गुड मर्निङ, सेवा, नमस्ते, शुभ बिहानी तपाईँहरूमा के हो, शुभ बिहानी हजुरहरूको साथमा आज पनि बिहान बिहानै आइसकेको छु साथीहरू। कहाँ कहाँदेखि मेरो भिडियोलाई वाच गरिराख्नु भएको छ, यदि फर्स्ट टाइम मिन्सा भ्लगमा हुनुहुन्छ भने चाहिँ please subscribe to my YouTube channel. अनि I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि त्यसपछि अरू त के भन्नु होइन, अब हजुरहरूले थम्बनेल टाइटलबाट थाहा पाइसक्नुभयो होला मेरो भिडियो स्पेसल आज के छ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भयो होला, तर पनि अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला साथीहरू। अनि साथीहरू आज चाहिँ म हाम्रो गाउँ यानि हाम्रो टोलमा चाहिँ एकदम सघाउ पगाउको चाहिँ एकदम मनकारी हुनुहुन्छ, मनकारी छु नि त। सो साथीहरू त्यही भएर आज हाम्रो छिमेकी सोल्टिनीको चाहिँ घर ढलान हुँदैछ। अनि त्यहाँनिर चाहिँ हामीले सक्दो सघाउ पगाउ गर्ने अनि चलन छ नि त। सो त्यही भएर म चाहिँ जाँदैछु साथीहरू, अरू आइसक्नु भएको छ कि छैन त्यो गएर हेरौँ। अनि साथीहरू फर्स्ट टाइम म चाहिँ यस्तो काममा जाँदैछु। अब हरेक कुराको एक्सपिरियन्स बटुल्नुपर्छ, मान्छे भएपछि लिनुपर्छ। र म पनि आज त्यो काम चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ एकदमसँगले सिकेर जाँदैछु साथीहरू। हेर्दै गर्नुहोला मेरो भिडियोलाई अन्तिमसम्म। बिहान बिहानको वेदर यहाँ हेर्नु त, यहाँ टाँकी कस्तो राम्रो पलाएको छ है टाँकी। वाउ, मलाई चाहिँ यो जति खाए पनि नअगाउने चिज चाहिँ हरियो सागपात हो साथीहरू, जति खाँदाखेरि पनि नअगाउने चिज क्या। ल साथीहरू होइन, म खेताला हिँडेको अनि मेरो आमालाई हेर्नु ल, मेरो आमा उताबाट काट्नु हुँदैछ पपारी पाखामा, यहाँ यहाँ दाउरा काट्नु हुँदैछ। ल साथीहरू हेर्दै गर्नु होला। ल धमाधम यहाँ मसला मुछ्ने कार्यक्रम हुँदैछ, म चाहिँ भिडियो गर्नु आएको। यहाँ बेटी छैन रे नि, यो हेर्न, यो पिम्पले केटा यहाँ हेर्न है, यहाँ त भिडियो गर्नु एकैछिन सकिहाल्छ नि। यहाँ हेर्नु मेरो पावर ब्याङ्क चोर्नु आएको अरे यो। झगडा। ल साथीहरू यहाँ त धमाधम काम हुँदैछ। अहिले म यहाँ रम्बी तेरेर बसेँ भने ठुली रामा चाहिँ रम्बी तेर्दै बस्ने होइन। यहाँ राई र अर्जुने के गर्दैछ यहाँ? आमामामा ल है साथीहरू, यो आमामामा मभन्दा अरू वेट ठुल्ठुलो भएको चिचमालहरू पो बन्दै रहेछ त यता।
देख्दैनस्? काम गर्छ कता तेर्छाउनु आएको मोबाइल।
गर्छ नि। आमामामा कति धेरै फलेछ। देखिन दुःख तुमुयाङ कान्छ्यौ
चामा लागि अन्तर्यो
मान्छा दामा दोध
हजुर।
मान्छा दामा दोध।
चामा खाटो कुम मलाई चामा धिर माटो चामा म रिमलाई चाहिने म अन्तरी
तब
यसको ढेङ्कुली खानुपर्छ।
के खाने रे ठुली?
ढेङ्कुली।
चिमा सासिरो मलाई।
कस्तो मिठो हुन्छ गाइस डिङ्कुली भन्नु न। डिङ्कुली खोइ, डिङ्कुली मजाले के
ठु भन्दो रहेछ इङ्ग्लिसमा ठु। हुँदैन भने छोडिदिनुहोस्।
हाम्रो त बाउ कि म युमा अर्डर दिनु।
चाहिँ ठुलो। त्यही हो मेरो।
जाऊ जाऊ जाऊ, ल खाजा खानु, खाजा खानु। काम चाहिँ गरेको छैन, खाजा खानुपर्छ काम।
हात खाने।
साथीहरू अब चाहिँ खाजा खाने टाइम भयो होला हाम्रो चाहिँ। अब चाहिँ खाजा खाने हामी। अनि हाम्रो बाउ पनि यहाँ आउनुभएको छ। अब यहाँनिर खाजामा चाहिँ के के रहेछ यहाँ परिकार हेर्नुपर्ने हुन्छ। यो चना मटर र चिउराको त फेभरेट हो नि यो। अघि अघि आइपुगेछ।
सकेन यता।
यता कता मिठो छ कस्तो। यो साथीहरू म मऱ्यो भने चिउरा मासु, चिउरा र चना मटर खानु पाइन्छ, मिठो लाग्छ मलाई भन्दै थियो त्यो। छ्या
आलु कता
आलुको अचार भएन।
मलाई डर लाग्यो नि होइन,
ल ल ल ल ल ल ल ल ल, ए त्यसले त पाइपसकेको रहेछ त।
के छ?
म पनि बसेँ साथीहरू चिउरा मासु लिएर।
तिमीलाई जान खान्छ होइन?
थाहा छ क्या ठ्याक्कै जाँड खान्छ भनेर। ल अझै खान्छस् भने थाप।
त्यत्तिकै भइरहेको छु, माइ खानु आफ्नै घर हो, मेरो घर हो।
आमामामा
उता मुसेको यो यसरी लाउनु क्या, के लाउनुहुन्छ अनि के चाहिँ गरेको?
अब त्यो मात्रै चलेको झन् गिलो हुन्छ, उतापट्टिदेखि चाहिँ पल्टाउन।
जाबाको त म त जाबा त गर्नु खान्छु नै क्या। त्यो यस्तो काममा चाहिँ किन चाहिँ नयाँ कट्टु लाएर आएको? देखाउन आएको होला, मसला लाग्छ नि खान्छौ। गए पो त्यो ढलान हुन्छ त्यहाँ पनि।
भित्रको माहौल मर्मत यति साह्रो भएको छ, यतिको भएको छ। हामीले चाहिँ ढुङ्गा पनि नपुगेर ढुङ्गा पनि ओसारेको छौँ।
6 बोरा 6 3 9 बोरा हो। 5 बोरा गयो हौ। माथि कति बनाएको?
हेलो।
चाहियो पानी। पानी पानी चाहियो, पानी पानी आयो, पानी।
म त ढले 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 यतातिर मसला गोल्ने घोल्ने काम धमाधम हुँदैछ। आम्मामामामा ल ल ल ल ल। कानमा के ठेडी खानु
फेरि छ नि यहाँ कम्ती गीत गाएको छ है, खालि कट्टा हानिदिन्छु भन्दैछ।
हो र? कसले चाहिँ हानिदिन्छु भन्दै रहेछ? तपाईँको के हान्छु भन्छ, के कट्टा हान्छु भन्दैछ अरे तपाईँ?
कट्टा हान्छु
के
विनिताले अर्को झन् काटो यति लामो कट्टी लिएर आएको थियो, म त त्यो झगडामा थिइनँ भने।
कट्टी कि कट्टु हौ?
कट्टी हो, कट्टु त होइन लगाइरहेछ त।
ए
के देखाउनु त? अस्ति कम्ती रिस उठाएको थियो।
के भएर रिस उठायो यसले?
त्यतिखेर हमर भेट अब म।
हाम्रो मिस्त्रीहरू दुईजना।
चाउमिन र चिकन ललिपप खाने अरे हामी।
ल leg piece, chicken leg piece र चाउमिन र ललिपप। यो चाहिँ अगाडिको मर्मत भइरहेछ, भित्रको सक्यो साथीहरू, अनि अगाडिको मर्मत भइरहेछ। अनि यता माथिल्लोपट्टि बाँकी छ। अनि यहाँ गरिँदैछ भक्का भक्की एकजुट। यस्तो बेल्चा देख न। वाह, बोलाउँदैछ यो।
उपारेको मात्रै कि उ गरेको पनि होइन, ऊ त को अनि त लगाइदिएको गन्ती गर्दै हान्ने। यी उरेर राख्नु पल्टाउनु तपाईँले हो, त्यो धेरै पर नखानु।
राजित भाइ मर्मत दह्रो हुँदैछ। यता अलिक गहिरो भयो के हो नि, पानी जमियो।
यता स्लोप गराएको थोरै
ए
पानी नझर, पानी अब
पानी पर्दाखेरि जमिने,
त्यो बेला नानाको जस्तो पानी आउनु बित्तिकै एकजना ड्युटी बस्नु नपरोस् भनेर नि हो।
मुनि जाने गरी
नाना कस्तो त्यो उ भइरहेको छ, पानी आउनु हुँदैन, एकजना त ढुक्कै बस्नुपर्छ।
भित्र पस्छ।
यति हुने बित्तिकै उयो हुन्छ, स्लोप हो नि त यो त। पानी त नि मरी काटे पनि उता जाँदैन, यतै हो पानी। हो।
खुट्टा यता हटाउनु न, हेत्तेरिका सजिलो बस्नु दिनु न। तपाईँले खालि खेलाकाटी गर्नुहुन्छ क्या।
तपाईँ चाहिँ अर्काको घरि प्लास्टर गरी पठाउँछ अर्काको माल सामान। यो मान्छे निकै फटाहा छ है साथीहरू,
अर्काको सामान त हेर्नु त, अब यस्तो सामान आफ्नो हुँदैन, अर्काकै त चलाउँछ।
यहाँ देख्नु पाउँछु भनेर होला होइन।
अर्काको माल सामान अर्काको मालसामान प्लास्टर गरिदिन्छ नि यो मान्छेले,
प्लास्टर होइन ढलान।
ढलान गरिदिन्छ क्या अर्काको माल सामान। कस्तो खालको छ भने
आफैले त सकिँदैन नि त, अर्काको त गर्ने हो त।
आफ्नै गर्दा चाहिँ के हुन्छ त नि।
एक्लै त सकिँदैन नि त, आफ्नो गर्दा अरूलाई बोलाउने यसरी नै, सबैलाई बोलाउने यसरी गर्ने।
मलाई अराउनु न मलाई।
के कसो हो बाबा, के बोल्दैौ न त काटे।
आफ्नो त डर हुन्छ नि त, होइन भने
अनि
यिनीहरूले हामीलाई
साथीहरू अहिले चाहिँ हाम्रो यहाँ बाहिरको ढलान सकिन सकिन लागेको छ। हामी चाहिँ अलिकति रेस्ट गर्दैछौँ, त्यस्तै हो। केटाकेटीहरू रनमती रनमाया रनमतीहरू हेर्दै गर्नु होला। रनमाया रनमतीहरू यहाँनिर रनमाया नेपाली एउटा के उयो छ नि छक्का उमा बाहिरको देशमा कुन देशमा छ त्यो त्यसको टिकटक खुब म हेर्छु।
यस्तो भन्नुहोस् अनि कसले चाहिँ हेरिदिन्छ त?
त्यसले चाहिँ रनमाया रनमतीहरू आज चाहिँ म ओइ के भन्छ नि, आज चाहिँ म फेन्टाकोला भएर आएको छु भन्छ।
भन्यो भने त कुन चाहिँ फ्यामिली हेर्छ होइन साथीहरू?
रनमाया रनमतीहरू यहाँनिर हेर्दै गर्नु होला यहाँ।
यसरी भन्यो भने हेर्दैन नि। अब मायाले पो बोलाउँदा त भ्युवर्सहरू तान्नुपर्छ।
त्यो त त्यो घोष जस्तो गर्नु क्या त्यो छ नि त।
छोरी मान्छेहरू खाना खानु जानु रे, यता देखा त मलाई। छोरी मान्छेहरू नै जहाँ पनि अगाडि है। अहिले त हामीलाई छोरी मान्छे मात्र वरिपरि बेल्चा चलाउँछ, छोरा मान्छे हामी त बोक्नै त होइन।
बिरुवाङ खाना खान जानु त कान्छी
बिरुवाङ, ओ बिरुवाङ, यसको नाम त बुकु, बुकुनी, बिरुवाङ, डल्ला, मटेङ्ग्रा, फर्सी, बिरसे, बिनिसे सब यसको नाम।
ल क्यामेरा फोकस, क्यामेरा फोकस.
ओ कान्छी जाऊ न। त्यो धागो पनि धागो
खाइस तँलाई खुचिङ बिन्दा, तँलाई ओइ बिन्दा खुचिङ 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 तँलाई खुचिङ खुचिङ।
मलाई पछाडिबाट दिनु खोजेको होला, मलाई केही लाग्दैन। तैँले पनि यस्तो यस्तो गरेको के गरेको थिइस्, एडिट चाहिँ गरेर त्यत्तिकै हालिदिएको।
यहाँ यस्तो छ साथीहरू, अल्छिनी। यो माको भिडियो एडिट गर्नुमा चाहिँ अल्छिनी छ है साथीहरू। यतिखेर चाहिँ हामी चाहिँ खाना खानु हिँड्यौँ, अनि यहाँनिर चाहिँ एकछिन काम गरेर आउनुहुन्छ होला। तातो छ यो हेर्नु न
दालमा कहिले नुन नलागेको हौ, कस्तो लोभी हौ।
साथीहरू, हेर्नु है। आम्मामामा हतार हतार भात खानु बसेको छोरी मान्छे बोलाएको त ऊ पो हतार हतार आएर बस्दैछ भात। एकै मुठो लगाइदिनु न।
महिला पुरुष बराबर भने थाहा थियो, ठ्याम्मा दिन्छ। अनि
मार्छु क्या मार्छु।
एडिट त खतरा गर्नुभएछ त।
ल के को
अझै
पानीपुरीको हेऱ्यौ? हेरेको
किन भन्नु न खाने म बसेको 8 लाख हातमा भिडियो गरेर खान्छु नि त।
साथीहरू? भात आयो है भात। आइज त्यो झोला उतारेर साइड लगा न।
खै दिन भएको छ र खानु लाग्दैछ नि हो।
के कान्छी दाल चाहिँ एकै ठाउँ खानु ल।
हुन्छ हुन्छ। के यहाँनिर दिदीहरूको उयो घरको ढलान थियो कि, अनि यहाँ सघाउनु आएको नि घरमा।
ठिक छ रेणुका दिदी? ठिक छ होइन? लु खाइयो है साथीहरू भात।
म आउँदिनँ, जाऊ तिमीहरू घुम्नु जाऊ न त, म त्यसै झर्न मोड पनि छैन मेरो।
दालमा नुनै रहेन अन्त।
यति कुरामा चाहिँ के अरे जानकारी गराइदिनु पऱ्यो तपाईँले साथी, मलाई टेन्सन भइरहेको बेलामा।
साथीहरू
ए सुजनामा
मासु मासु
शान्ति भाउजू, अलिकति जाँड खान म त भातसँग अलिकति मात्रै त, म अरू बेला त भातसँग चाहिँ अलिकति जाँड चाहिन्छ है।
जाँड खाने
यस्तो भन्छ यो अघि खाना खाएको नि त साथीहरू, अनि यति भात
होइन के अरू बेला भन्दा चाहिँ मलाई जाँड मलाई यत्रो भात
मेरो घरमा त दौडा दिउँ न। खोइ काहीँ छपन
यता नि एउटा
म त नखाने
केटीहरूलाई मिठो नमिठो जाँड खुवाउँछु त म त।
र शान्तिले छाने कि नखानु जुरेको छ क्या त्यसो। मासु आयो मासु
भात, तर यत्रो भात नखानु।
पानी जस्तो नि खुवाउनु।
मासु आयो मासु मार्छन् होला हौ तलको मान्छे।
खानै नपाए जस्तो चाहिँ नभन्नु, तर पनि यो यस्तो रमाइलोको लागि हो। जुन चाहिँ नुनै छैन आमामा रेणु दिदी भात थोरै थाप्नु। साथीहरू म चाहिँ थाकेँ है आज चाहिँ, सकिन सकिन लागेको छ लगभग लगभग। यहाँ पनि सकिन लागेको छ, यहाँ नि गर्नु हुँदैछ।
अनि अब म चाहिँ थाकेँ साथीहरू, अब नुहाउनु पर्ने हुन्छ। मान्छेहरू यता पनि थाकेछन्, अनुहार हेर्नु। हेलो एभ्रिवान, सक्यो आजको काम चाहिँ होइन। अनि म चाहिँ अब घर हिँडेको, घरमा गएर यस्तो हालत खराब भएको छ, अनि नुहाउनु पर्ने घरमा गएर चाहिँ साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै तपाईँहरू सामु चाहिँ। अनि त्यसपछि त्यही भन्नको लागि चाहिँ म तपाईँहरू सामु आएको है साथीहरू। हेर्नु न, थकितै थकान लाग्यो तगारीमा बालुवा मसला बोक्दा बोक्दा क्या साथीहरू। अनि ल हेर्दै गर्नु, नेक्स्ट भिडियो पनि आउनेछ, इन्जोय लिँदै गर्नुहोला मेरो भिडियोलाई। यत्तिको इन्जोय गर्ने भिडियो चाहिँ हेर्नको लागि चाहिँ प्लिज सब्सक्राइब गरिराख्नु होला मेरो च्यानललाई भन्दै आजको भिडियो चाहिँ हजुरहरू सामु यहीँ छोड्दै bye bye, tata, all of you.